एक थरी राजा ल्याउनुपर्छ भनेर छन्। त्यो भनेको मतलब पार्टी नेतृत्वबाट देश चलेन भन्ने हो, हैन? त्यो स्वीकारोक्ति छ। अर्को थरीले हिन्दू राष्ट्र राख्नुपर्छ भनिरहेको छ। त्यो ठुलो जमात छ फेरि नेपाली कांग्रेसमा। कांग्रेसको पनि नैतिक पतन भएको छ। त्यो चेहरा र शेरबहादुरको चेहरा देख्दा केही फरक लाग्नु परोस् नि। शेखर कोइरालाजी, गगनबहादुर थापा, विश्वप्रकाश, गुरु घिमिरेहरू बसेर भावी कांग्रेस यस्तो हुन्छ भनेर छलफल गरेको सुन्नुभएको छ। यत्रो लामो इतिहास बोकेको एमाले पार्टीमा केपी ओलीको विकल्पै छैन त। डेमोक्रेसी बचाउन नसकेर असंवैधानिक किसिमले चाहिँ एउटा सत्ता निर्माण गरेर सेनाको हेलिकप्टरमा भागेर आफ्नो सुरक्षाको लागि आफ्नो साथीभाइहरूलाई छोडेर आफ्नो सिस्टम प्रणाली आस्था विश्वासलाई तिलाञ्जली दिएर भागेको मानिसलाई फेरि चाहिँ नेकपा एमाले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ फेरि नेतृत्वमा ल्याउँदैछ। कांग्रेस यतिखेर वैचारिक रूपले पनि फेरि खण्ड खण्डमा विभाजित छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, तपाईँलाई र दर्शकलाई पनि चाहिँ धन्यवाद छ।
धेरै पछि, निकै समयपछि तपाईँसँग कुराकानी गर्न पाइयो। अहिले ज्वलन्त एउटा राजनीतिक विषय, पार्टीहरू महाधिवेशनको तयारीमा छन्। पार्टीका आन्तरिक विचारका सङ्घर्ष, पदका सङ्घर्ष व्यापक रूपमा चलेको छ। विशेष गरी नेपालको राजनीतिमा प्रमुख भूमिका निर्वाह गरिरहेका राजनीतिक दलहरू अहिले महाधिवेशनको तयारीमा छन्। के देख्नुहुन्छ, दलहरूले नेतृत्व परिवर्तन गरेर पार्टीलाई पुनर्ताजगी गर्न सक्लान्? तपाईँलाई के लाग्छ?
अब तपाईँले भन्नुभयो, अब धेरै दिनपछि भन्नुभयो नि त हैन मिडियामा। वास्तवमा यो आएर के हुन्छ र नेपालमा परिवर्तन हुन्छ र भन्ने मलाई भित्रैबाट यसरी हामीले सामाजिक र सार्वजनिक दायित्व निर्वाह गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ उद्वेग पनि लाग्छ कि एक बेकारको के गरिरहेको होला जस्तो लाग्छ। त्यसैले मलाई धेरै आउन अब रुचि पनि थिएन, छैन पनि अहिले पनि। तर पनि अब फेरि के छ भनेर भन्दाखेरि चाहिँ अरू काम जानिँदैन हैन। अब अलिकति राष्ट्रलाई चाहिँ ठिक दिशा, आफूलाई लागेको ठिक दिशा देखाउनको लागि पार्टीहरूले चाहिँ खेल्नुपर्ने भूमिका खेलिदिएदेखि हैन, नागरिक र पार्टी चाहिँ जोडिएदेखि, डेमोक्रेसी चाहिँ संस्थागत गरिदिएदेखि हुन्थ्यो भन्ने त भावना त स्वाभाविक रूपमा छ। अब त्यसै सन्दर्भमा चाहिँ अहिले चाहिँ अचानक चाहिँ आइलागेको जेनजी आन्दोलनपछि राजनीतिक दलहरूलाई चाहिँ दबाब परेको छ त्यो पार्टीको महाधिवेशन गर्ने हैन। अब जेनजी आन्दोलन नहुँदो हो त यतिखेर चाहिँ केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, शेरबहादुरजी वेटिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नेपाली कांग्रेसको महाधिवेशन पनि हुँदैन थियो, नेकपा एमालेको महाधिवेशन पनि हुँदैन थियो। यो सबै कुरा चाहिँ अहिले जे हुन गइरहेको छ त्यसको पछाडि चाहिँ त्यही 23 र 24 गतेको चाहिँ आन्दोलनको रापतापबाट उत्पन्न भएको हो। अब त्यो जेनजी आन्दोलनको रापताप चाहिँ कति छ थाहा छैन बाँकी अब हैन। त्यसले बनाएका खरानीहरूबाट उठेर पार्टीहरू फेरि सङ्गठित भएर नयाँ ढङ्गले आउने भइसके। तर त्यसले बनाएको कार्यकारिणी संविधानभन्दा बाहिर गएर पनि सरकार बनाउन सक्ने क्षमता राखेको त्यो आन्दोलन आफैमा चाहिँ त्यो विघटन, विभाजन र चाहिँ झैझगडाको चाहिँ बिचमा फसिरहेको छ हैन। जेनजी आन्दोलन त्यसले बनाएको चाहिँ सरकारबाट बरु चाहिँ कोही पार्टी बनाउनलाई, कोही चाहिँ निर्वाचन गर्नलाई व्यस्त छन्, तर जेनजीहरू आफै चाहिँ केमा व्यस्त छन् त्यो चाहिँ थाहा छैन। अब कांग्रेस र एमालेको यो जुन महाधिवेशन छ नि, यसले फ्रेस देला त भनेर भन्दाखेरि मेरो विचारमा यसले के पनि फ्रेस दिँदैन, के पनि फ्रेस दिने बाटोमा यो अहिलेसम्म देखिएन हैन। किन देखिएन भनेर भन्दाखेरि चाहिँ राष्ट्रिय निर्वाचन छ, राष्ट्रिय निर्वाचनले मागेका केही एजेन्डाहरू छन्, जस्तो जेनजी आन्दोलनले उठाएका एजेन्डाहरू छन्। त्यो एजेन्डा के हो भनेर भन्दाखेरि चाहिँ भ्रष्टाचार हो र सुशासन हो हैन। सुशासन पनि भ्रष्टाचार, गुड गभर्नेन्स चाहिँ भित्रै पर्छ। अब त्यति मात्रै पनि छैन, त्योभन्दा माथि के छ भने इन्स्टिट्युसनहरूको नैतिक शक्ति ह्रास भएकोले ती इन्स्टिट्युसनहरू चाहिँ जल्न जलाइए हैन। अरू पनि विभिन्न कारण होला, त्यहाँ कन्सपिरेसी थ्योरी पनि होला त्यसलाई जलाउनमा। तर अहिले के देखिएको छ भने नेपालमा मान्छेको भरोसा र विश्वास चाहिँ पोलिटिकल पार्टी र त्यसको नेताहरूसँग मात्रै चाहिँ टुटेको होइन, अदालतसँग पनि, सुप्रिम कोर्टसँगै, कार्यकारिणीसँगै हैन, अनि अख्तियारसँगै यी जति पनि चाहिँ लोकतान्त्रिक चाहिँ अब देशमा बनाइने संस्थाहरू हुन्छन्, ती संस्थाहरूप्रति चाहिँ अहिले मानिसको चाहिँ भरोसा र विश्वास चाहिँ टुटेको हो। त्यहाँबाट न्याय पाइँदैन भन्ने छ, त्यहाँबाट मेरिट इस्ट्याब्लिस हुँदैन भन्ने छ, त्यहाँ मेरिटबाट मान्छे जाँदैनन् भन्ने छ। के त्यो चेन्जको लागि चाहिँ त्यो एजेन्डाहरू चाहिँ अहिलेको महाधिवेशनमा अगाडि आएका छन्?
कांग्रेसको महाधिवेशनमा के डिबेट केमा छ भनेर भन्दाखेरि चाहिँ कांग्रेसको महाधिवेशनको डिबेट एकछिन लानु अनि एमालेको गरौँला। एमालेको महाधिवेशनको डिबेट के छ भने केपी ओली नै ठिक हो भनेर भन्ने छ, हैन। केपी ओलीलाई सर्वसम्मत बनाऊ, केपी ओलीको विकल्पै छैन, विकल्पहीनता नै हो को अवस्थामा एमाले केपी ओली छ भन्छ। यत्रो लामो इतिहास बोकेको एमाले पार्टीमा केपी ओलीको विकल्पै छैन त। 10 वर्ष जति हुन थाल्यो क्यारे नेतृत्वमा पुगेको,
अब तेस्रो पटक बन्नुहुन्छ उहाँ अब अनुमोदन हुँदा।
त्यो पनि चाहिँ पार्टी विधानलाई मिचेर, हैन, सारा चाहिँ अब फेरि कुन पृष्ठभूमिमा भन्दाखेरि चाहिँ डेमोक्रेसी बचाउन नसकेर, हैन, असंवैधानिक किसिमले चाहिँ एउटा सत्ता निर्माण गरेर सेनाको हेलिकप्टरमा भागेर, हैन, भागेर आफ्नो सुरक्षाको लागि आफ्नो साथीभाइहरूलाई छोडेर आफ्नो सिस्टम प्रणाली आस्था विश्वासलाई तिलाञ्जली दिएर भागेको मानिसलाई फेरि चाहिँ नेकपा एमाले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ फेरि नेतृत्वमा ल्याउँदैछ। उसबाट कसो गरी फेरि चाहिँ त्यो पार्लियामेन्ट्री सिस्टम प्रजातन्त्र जोगिन्छ भनेर सोचेका छन्, त्यो मलाई थाहा छैन, हैन, त्यो मलाई थाहा छैन, त्यो किनभने त्यो उनीहरू त्यो पार्टीको जिम्मा हो। तर म एज ए सिटिजन चाहिँ केपी ओलीबाट यो देशको प्रजातन्त्र हिजो जोगाउन सकेन, केटाकेटीहरूले त्यसलाई नष्ट नामुद गरिदिए, ध्वस्त पारिदिए, हैन। र उनी आफ्नो सुरक्षाको लागि पनि जसरी चाहिँ शेख हसिना भागिन् बङ्गलादेशबाट र इन्डियामा आइन्, त्यसै गरी उनी चाहिँ भागेर बङ्गलादेश या चाहिँ इन्डिया त जानु परेन, तर भ्याली छोडेर चाहिँ जानु पर्यो। त्यो पृष्ठभूमिमा यो महाधिवेशनहरू हुँदैछन्, हैन। अब रह्यो नेपाली कांग्रेसको। यसो भन्नुको अर्थ त्यो पार्टीमा सबै मान्छे खराब छन् भन्ने होइन, तर नेतृत्व मुहान धमिलो भयो भने तलसम्म पनि धमिलै पानी जाने हो। अहिले नेकपा एमालेमा केपी ओलीको पुनर्स्थापना भनेको त्यहाँ तपाईँले भनेको शब्द चाहिँ ताजगी, पुनर्ताजगी होइन, फेरि त्यहाँ बासी खानाको चाहिँ त्यो फ्रिजमा राखेको पनि होइन, त्यो 40 डिग्री टेम्परेचरको बासी खाना हुन्छ नि, गनाउने ठुसठुस, त्यो नेतृत्व चाहिँ त्यही किसिमको छ। किनभने कांग्रेस र एमाले मिलेको सरकारले पनि डेमोक्रेसी र संविधान जोगाउन सकेन भने कसले सक्छ? आज उहाँले चाहिँ उभिएर अरूलाई दोष दिएर हुँदैन नि। यो देशमा चाहिँ पार्लियामेन्ट आगलागी भएको छ, यो देशमा सुप्रिम कोर्ट आगलागी भएको छ, नेताहरूको घरमा आगलागी भएको छ, उहाँको घरमा आगलागी भएको छ भने उहाँले भोलि पनि यो पार्टीको नेतृत्व लिँदाखेरि त्यो सुरक्षाको प्रत्याभूति के गरी गर्नुहुन्छ, दिन सक्ने? त्यो त सम्भव देखिएन। अनि यस्तो मान्छेको हातमा यो मुलुक चाहिँ सुरक्षित रहन्छ, यो मुलुकको सार्वभौम सत्ता र चाहिँ अखण्डता सुरक्षित रहन्छ भनेर कसरी विश्वास गर्ने? त्यसै कारणले केपी ओलीजीलाई तपाईँको यो युट्युब मार्फतबाट विनम्र अनुरोध के भने उहाँले मैले सकिनँ सुरक्षा गर्न, मैले संवैधानिक दायित्व पनि सुरक्षा गर्न सकिनँ, प्रधानमन्त्रीको पदीय दायित्व पनि सकिनँ, नागरिक दायित्व पनि सकिनँ, मैले नसकेको कुरालाई स्वीकार्दै म चाहिँ अब एमालेको नेतृत्व तहमा पुग्नको लागि इच्छुक छुइनँ भनेर भन्दाखेरि उहाँले चाहिँ आफैमाथि पनि न्याय गरेको हुन्छ, आफ्नो पार्टीको इतिहासप्रति पनि न्याय गरेको हुन्छ र यो देशप्रति पनि न्याय गरेको हुन्छ। यसलाई यति भनेर बिट मारिदिउँ। अब रह्यो नेपाली कांग्रेस। अब नेपाली कांग्रेसको चाहिँ स्थिति के छ भने यो खण्ड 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 यो चाहिँ अहिले एउटा block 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 develop भएछन्। एमालेमा दुईवटा मात्रै ब्लक छ, ओलीलाई राख्ने कि हटाउने, त्यो दुईवटा ब्लक छ।
हटाउने
कांग्रेसमा दुईवटा ब्लक छैन, 5-6 वटा ब्लक छन् कांग्रेसमा र यो खण्ड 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 उपखण्डमा यो चाहिँ बाँडिएको छ।
जस्तै
जस्तै शेरबहादुरजी फेरि सक्रिय हुनुभयो, उहाँको एउटा ब्लक छ, उहाँको लाइक र डिसलाइक पार्टीभित्र छ, उहाँले आफ्नो मान्छेलाई तयार गरेर सभापतिमा उठाउने इच्छा पनि होला, हैन, एक ब्लक भयो। अर्को ब्लक भयो हिजोसम्म शेखर गगन समूह भनेर भन्थे, अब त्यो अहिले चाहिँ करिब करिब टुक्रिएको स्थितिमा छ, हैन। किनभने एक्लैले गगन थापाले मिडिया मार्फतबाट म सभापतिमा उठ्छु भनेका छन्। त्यो भनेको मतलब चाहिँ मलाई समूह चाहिँदैन, म एक्लै चाहिँ गब्बर हुँ या म एक्लै चाहिँ काफी छु, म र्याली गराउन कांग्रेसलाई भनेछन्। कांग्रेस पार्टीलाई होइन, म आफूलाई प्रस्तुत गर्दछु भनेछन्। अब त्यो एउटा समूह बनिसक्यो, तपाईँलाई मन परे पनि नपरे पनि बनिसक्यो। अर्को शेखर कोइराला म 14औं अधिवेशनको 40-41% भोट ल्याउने हो, म यसपालि फेरि चाहिँ पार्टी सभापतिमा उठ्छु भनेका छन्, त्यो छँदैछ। अर्को सात भाइ छन् जो शेरबहादुरजीले दिएको सभापतिलाई आफ्नो शर्तमा मान्न त तयार छन्, तर शेरबहादुरजीको शर्तमा या पूर्णबहादुरजीको शर्तमा मान्न तयार छैनन्। चारवटा छन्, यी चारवटाका फेरि उपसमूहहरू पनि छन्। अनि ती उपसमूहहरू चाहिँ अब भोलि कतै न कतै गएर टाँसिएलान् होइन। थुप्रै चाहिँ साना साना सेटेलाइटहरू नेपाली काङ्ग्रेसमा निर्माण भएका छन्। अब कैयन कस्तो छन् भने सुस्तेरी चाहिँ सुस्ताएर बसेकाहरू पनि अहिले यो विभिन्न उपसमूहहरू निर्माण भएको कारणले गर्दा फेरि चाहिँ आफ्नो राजनीतिक शिथिलतालाई अब अवसर आयो भनेर फेरि यो ABCDE समूहहरू जुन चाहिँ विभाजित छ कङ्ग्रेस, त्यहाँ कसै न कसैसँग ओत लाग्न पनि पुगेका छन् होइन। शिथिल भइसकेका थिए उनीहरू, वास्तवमा नेचुरली चाहिँ रिटायर्ड जस्तो पनि फेजमा पुगिरहेका थिए। तर अचानक अवसर के आयो भने कुनै न कुनै समूहमा घुस्रिँदाखेरि फेरि अवसर आउँछ भनेर फेरि घुस्रिने प्रक्रिया पनि सुरु भएको छ। काङ्ग्रेस यतिखेर वैचारिक रूपले पनि फेरि खण्ड खण्डमा विभाजित छ। एक थरी राजा ल्याउनुपर्छ भनेर छन्, त्यो भनेको मतलब पार्टी नेतृत्वबाट देश चलेन भन्ने हो होइन। त्यो स्वीकारोक्ति चाहिँ आज पनि कता शुक्रराज
शुक्रराजजीले त्यो भन्नुभयो सार्वजनिक रूपमा।
भन्दै हुन्छ। अर्को थरीले हिन्दू राष्ट्र राख्नुपर्छ भनिरहेको छ। त्यो ठुलो जमात छ फेरि नेपाली काङ्ग्रेसमा होइन। अब हिन्दू राष्ट्र राख्ने र राजा ल्याउनेको बिचको सामिप्यता कति छ त्यो मलाई थाहा छैन होइन। प्रकारान्तरले दुइटै एउटै पनि हुन सक्छन् होइन, नहुन पनि सक्छन् तर हुन पनि सक्छन्। त्यसै कारणले अब काङ्ग्रेसले पुनर्ताजगी दिन्छ, पुनर्ताजगीको लागि त एजेन्डै बोकेको छैन नि काङ्ग्रेसले। अब काङ्ग्रेसको विचार यो हुन्छ, काङ्ग्रेसको कार्यक्रम यो हो, यसको चाहिँ हिँड्ने बाटो यो हो, यसको चाहिँ सबभन्दा ठुलो कुरा अघि मैले भने नि, मलाई लागेको कुरा चाहिँ के छ भने यहाँ मात्रै होइन, ग्लोबली नि इन्स्टिट्युसनहरूको नैतिक पतन भएको छ र काङ्ग्रेसको पनि नैतिक पतन भएको छ। एक सेन्टेन्स कतातिर हो, एकपल्ट अलि अगाडि डाक्टर शेखर कोइरालाले क्याम्पेन फर क्लिन पोलिटिक्सको एउटा नारा दिएका थिए, त्यो बडो पावरफुल नारा थियो। तर त्यो नारा चाहिँ फेरि चाहिँ कता हरायो कता हरायो। आजको नेपालमा एकजनालाई चुनाव लड्नको लागि नेपाली काङ्ग्रेसले अहिले जनतामा भिजेको मानिस भए पनि र काङ्ग्रेसको चाहिँ मूल्य र चाहिँ सिद्धान्तलाई ग्रहण गर्ने मान्छे भए पनि चुनावमा टिकट दिँदा उठ्न सक्ने त्यसको चाहिँ हैसियत छैन। अब हिजोको जस्तो 2 लाख 4 लाखमा चुनाव लडिँदैन। अब निर्वाचन आयोगले तोकेको सीमा 15-20 लाख 25 लाख कति छ, त्यसभित्र चुनाव लड्नको लागि र त्यसभित्र नै हामी चुनाव लड्छौँ भनेर भन्नको लागि यो क्याम्पेन फर क्लिन पोलिटिक्सको परिकल्पना सायद गरिएको थियो होला। अस्ति त्यसको ब्याकअपमा हो कि अब त्यो बिर्सिसकेको नारालाई चाहिँ सम्झाउने गरी चाहिँ फेरि काङ्ग्रेसका युवा नेता गगन थापाले अब राजनीतिमा नैतिकताको खाँचो भयो भनेर भने कतै मैले सुने, मलाई बडा त्यस्तो कुराहरूले आकर्षण गर्छ है, तर त्यो फेरि रिपिट भइरहेको छैन। त्यो चरित्रमा, आचरणमा, व्यवहारमा, सोचमा र आफैमा आउनुपर्ने आजको नेपालको राजनीतिको त्यो सबभन्दा ठुलो रूपान्तरित पक्ष हो। किनभने म तपाईँलाई यति चाहिँ भन्न सक्छु, आज कङ्ग्रेसभित्र चाहिँ, मलाई एमाले भित्र थाहा छैन, कङ्ग्रेसभित्र 90% नैतिक रूपले जोगाउन नसकेका मानिसहरूको चाहिँ बाहुल्यता छ। 75, 80, 90% नै पुगिसक्यो होला। त्यसैले चाहिँ एउटा ठुलो इच्छा शक्ति र त्यसको असर के भइरहेको छ भने त्यसको असरले चाहिँ यो मुलुक, यो राष्ट्रको, यस यहाँको नागरिकको, यहाँको हावापानीको, यहाँको चाहिँ माटोको, यहाँको सिस्टमको, एभ्रिथिङको चाहिँ लेभल चाहिँ करप्टेड छ। अस्ति एउटा किशोर सिंह राठौड भन्ने नेपाली काङ्ग्रेसको नेताको मलाई बडो सारगर्मित लाग्यो उहाँको इन्टरभ्यू। पार्टीमा ओभर डेमोक्रेसी भएर यो पार्टीहरू चाहिँ अहिले बदनाम भइरहेका छन्, ओभर डेमोक्रेसी होइन। एक दिन एउटा इभेन्ट हुन्छ, एकछिनलाई मानौँ महाधिवेशन, त्यसले चाहिँ यो देशको चाहिँ यो पार्टीको चाहिँ नेता तय गरिदियो भने त्यो लामो श्रृङ्खलामा समाजमा घुलमिल भएका मानिसहरूलाई चाहिँ क्रियाशीलबाटै वञ्चित गरिदिने चाहिँ सिस्टमहरू अहिले आएको छ। सामाजिक रूपले प्रतिष्ठित, राजनीतिक रूपले चाहिँ निष्ठावान होइन, आर्थिक रूपले चाहिँ क्लिन मानिसहरूलाई चाहिँ राजनीतिमा चाहिँ एकै चिजले चाहिँ जित दिइरहेको छ, त्यो हो क्रियाशील सदस्य। जो सबैभन्दा चाहिँ क्रियाशील हुँदैनन्, अक्रियाशील हुन्छन्, तिनीहरूको नाम आज पार्टीहरूभित्र चाहिँ एमालेमा पनि त्यही छ, नेपाली काङ्ग्रेसमा पनि त्यही छ। त्यसको नाम के हो भन्दा क्रियाशील सदस्य। अहिले कता सुन्दै थिएँ 4, 5, 6 लाख चाहिँ क्रियाशील दिने भन्ने। म यो क्रियाशील वितरणको चाहिँ सबैभन्दा विरोधी हुँ। हामी कतिजना थियौँ डेमोक्रेटिक आन्दोलनमा लाग्दाखेरि चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको दुईटा कारणले गर्दाखेरि पतन भएको भन्ने अध्ययन अनुसन्धानले देखाइरहेको छ। पहिलो कारण बोगस क्रियाशीलले, दोस्रो कारण आफ्नो सिद्धान्त विपरीतको एलायन्सले। इन्डियन नेसनल कङ्ग्रेसले जातिवादी पार्टीहरूसँग एलायन्स गरौँ, मुलायम सिंह यादवसँग गरौँ, ममता ब्यानर्जीसँग गरौँ, अनेकसँग एलायन्स गरेर आज उसको चाहिँ पार्लियामेन्टमा आज 3 टर्म भइसक्यो, ऊ चाहिँ सत्तामा आउन सकेको छैन। अब नेपाली काङ्ग्रेसलाई पुनर्ताजगी हुनको लागि त्यसको मैले भन्ने गरेको शब्द फेरि यहाँ दोहोऱ्याइदिन्छु, मैले धेरैपल्ट भनिरहेछु, त्यसको चालमा कुनै परिवर्तन छैन अहिलेसम्म चाहिँ, त्यसको चेहरामा पनि खासै परिवर्तन छैन। चेहरा भन्नाले चाहिँ त्यो चेहरा र शेरबहादुरको चेहरा देख्दा के चाहिँ फरक लाग्नु परोस् नि, ए यो मान्छेले भोलि नैतिक मान्यताहरू, काङ्ग्रेसका मूल्य पद्धतिहरू स्थापित गर्छ भनेर त्यसमा म त्यो चेहराहरू चाहिँ म खोजिरहेको छु अहिलेसम्म होइन। केही छन् अपवादहरू, केही छन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेसम्म सत्ता शक्तिको प्रयोग गरेका छैनन्, ती मानिसहरू अगाडि आइरहेका छैनन् र चरित्रको हिसाबले चाहिँ बडो चाहिँ शङ्कास्पद चरित्रहरू चाहिँ काङ्ग्रेस नेतृत्वमा अगाडि आउने हुन् कि या र नेपालको लोकतान्त्रिक भविष्य अन्धकार हुने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ छ। यो चाल चेहरा र चरित्रको तारतम्य नमिलेको पार्टी यतिखेर नेपालमा सबै छन्, काङ्ग्रेस मात्रै होइन, एमालेमा पनि त्यही छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यही छ, नेपाली काङ्ग्रेसमा पनि त्यही छ होइन। अब नयाँ पार्टी भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिक कम होला होइन, पक्कै पनि हो, तर पनि त्यसको आक्रोश कहाँ छ भन्दा यो जेनजी टाइपको आन्दोलनमा छ, त्यसैको आक्रोश हो। एकातिर संस्थागत भएका पार्टीहरूले गभर्नेन्स गर्न नसक्ने, अर्कोतिर संस्थागत भएका इन्स्टिट्युसनहरूमा चाहिँ मेरिटोक्रेसी इस्टाब्लिस नहुने, त्यहाँबाट जस्टिस हुँदैन भन्ने भावना हुने, अनि होल नेपालीको मनोविज्ञान युवाहरूको खास गरी अब धेरै युवाभन्दा माथिका जो चाहिँ जुन पुस्ता छन्, मिलेनियम पुस्ता भनौँ या चाहिँ अब हामी जस्ता पुस्ता भनौँ, XYZ के के छन्, ती सबैले के गरेका छन् भने यो देश कहिले बदलिँदैन भनेर सरेन्डर गरेका छन्, यो देश यस्तै हुन्छ भनेर है। सबभन्दा खतरनाक के छ भने मान्छे अक्सिजन नपाए पनि 1 सेकेन्ड 1 मिनट चाहिँ बाँच्छ, अगाडि बढ्छ भन्छन्, पानी नखाएर पनि 24 घन्टा बाँच्छ, 48 घन्टा बाँच्छ भन्छन्, तर आशै सिद्धियो भने चाहिँ मान्छे चाहिँ त्यो देशप्रति आशै छैन। अब यो जमात नेपालमा बढ्यो। यसैले गर्दा यहाँनिर चाहिँ टक्क अडिएर म तपाईँको यो युट्युब मार्फतबाट ठुलो रिक्वेस्ट के छ भने पार्टीले एउटा अधिवेशनको नाममा गर्नुपर्ने आधारभूत चाहिँ परिवर्तनहरू नगरिकन गरिएको महाधिवेशनले यो चुनावले 3 वर्ष मुस्किलले खेपो, 79, 80, 81, 82मा फ्याँकिदियो 2/3 बहुमतलाई। यही चरित्रको यही चाहिँ चेहराहरू चाहिँ भोलि मतलब तलसम्म होला, माथि केन्द्रमा चेन्ज होला, माथि केन्द्रमा शेरबहादुरको ठाउँमा शेखर कोइराला आउलान् या गगन थापा आउलान् या चाहिँ के अरे पूर्णबहादुर आउलान्, कोही आउला, तर होल नेसनल नेटवर्किङ के छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ वर्कसपमा हाल्नुपर्ने छ। त्यसको लागि त्यो राष्ट्रिय सहमति, त्यो पार्टी सहमति चाहिँ एमालेमा पनि भइरहेको छैन, कङ्ग्रेसमा पनि भइरहेको छैन। कस्तो काङ्ग्रेस, भविष्यको काङ्ग्रेस कस्तो हुने? शेरबहादुरजी, पूर्णबहादुरजी, शेखर कोइरालाजी, गगनबहादुर थापा, विश्वप्रकाश, गुरु घिमिरेहरू बसेर काङ्ग्रेसको भावी काङ्ग्रेस यस्तो हुन्छ भनेर छलफल गरेको सुन्नुभएको छ? यिनीहरूको बिचमा आपसी प्रतिस्पर्धाका कुराहरू हामी बडो बडो रोमाञ्च लिएर सुन्दछौँ होइन। तर यो मुलुक बनाउँछु भन्ने पार्टीका टाउकेहरू बसेर, चाहे त्यो एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे अरूहरूको होस्, बसेर अब हुने चाहिँ अधिवेशनले काङ्ग्रेसले यो दिशा लिन्छ, देशलाई यो बाटोमा लिएर जान्छ भनेर कहीँ छलफल भएको, यिनीहरू एकताबद्ध भएर त्यो कुरा फर्स्ट जेनेरेसनले गरे। फर्स्ट जेनेरेसन के गर्थे भने त्यो कुरा गर्थे कोठाभित्र, सुवर्ण शमशेर, बीपी, गणेशमान, किसुनजी, र उनीहरू कहाँ गएर त्यो अनि त्यसलाई कम्युनिकेट गर्थे भने मासमा गएर। तपाईँले आजकल आमसभा भन्ने सुन्नुहुन्छ, कार्यकर्ता भेला, गुटको भेला, होइन, यस्तो खुब सुनिन्छ नि। आजकल मासलाई कम्युनिकेट गर्न सक्ने गरी आजकल त चाहिँ छ नि, मिडिया पनि छ थुप्रै। एक थरी मिडियाबाट नेता हुन खोजिरहेछन् होइन, एक थरी चाहिँ विभिन्न किसिमको एलायन्सहरू डेभलप गरेर नेता हुन खोजिरहेछन् होइन, एक थरी के छ भनेर भन्दाखेरि चाहिँ मलाई यसको आशीर्वाद भयो भने म नेता हुन्छु भनेर भनिरहेका छन्। एमालेमा पनि त्यही छ, कङ्ग्रेसमा पनि त्यही छ, मूल दुईटा पार्टीहरू। त्यसै कारणले अब मलाई चाहिँ भनेर भन्नुहुन्छ भने एकपल्ट चाहिँ यी पार्टीहरूमा चिन्तन, बहस र छलफल राष्ट्रिय एजेन्डामा, मुलुक त तन्नम राम छ नि, मुलुकको अर्थतन्त्र चौपट छ, मुलुकको भू राजनीति चाहिँ यति कमजोर अवस्थामा सायदै कहिले थियो होला। यत्रो ठुलो अवसर चाहिँ अगाडि आइरहेको छ। चीन सुपर पावर हुनु भइसक्यो, इन्डिया रिजनल पावर छ, सुपर पावर हुने लाइनमा छ। त्रिदेशीय चाहिँ सम्झौताहरू गरेर, त्रिदेशीय चाहिँ मतलब छलफलहरू गरेर कैयन कुराहरूलाई नेपाललाई चाहिँ इन्डिया र चाइनाको एउटा हब बनाउन सकिन्थ्यो होइन। चाइनाको त इच्छा पनि बेला बेला प्रकट हुन्छ।
तर त्यसलाई पनि गिजोलिएको छ, किन प्रोजेक्ट कुटनीतिमा सन्तुलन नहुँदाखेरि आज समस्या आएको छ त्यो कुरामा पनि। हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।